मित्रहरू, अझ फेरि धेरै लामो समय पछाडि म यो सानो भिडियो लिएर फेरि मेरो युट्युब च्यानल मार्फत तपाईहरुलाई देखाउँदैछु। तपाईहरुले चाहिँ अब यो छोटो भिडियो छ, एकदम सन्देशमूलक भिडियोहरू मित्रहरूले हेर्नुहोला। अनि यो बाख्राहरू चाहिँ अत्याधिक मात्रामा यो बिक्रीमा पनि राखिएको छ, मित्रहरूले हेर्न सक्नुहुनेछ है। असल बाख्राहरू छन्। यदि मित्रहरूलाई यदि मनपर्छ भने तपाईहरुले किन्न सक्नुहुन्छ, बिक्रीमा राखेको छ। यो फोटो हेर्नुहोला, छोटो भिडियो गरेको छु मित्रहरू। ओ साथीहरू, मेरो बियाम थिमराङ युट्युब च्यानलमा तपाईहरुलाई आज फेरि मैले जङ्गलबाट बाख्रा घर आएको टाइममा देखाइरहेको छु। अझ चाहिँ यी बाख्राहरू चाहिँ अलिक चाँडै घर आयो है जङ्गलबाट। प्लस अझ चाहिँ अब यो माउ साइड नै चट्ट अब यहाँ चाहिँ मैले चाहिँ अब पाठहरूको पनि फोटो देखाइरहेको छु। प्रायः अब यो माउहरू चाहिँ मैले अब बिक्रीमा राखेको छु। धेरै माउहरू मसँग छ है, पाठाको माउहरू। यदि मित्रहरूलाई इच्छा भयो भने मेरो कन्ट्याक्ट नम्बर म तपाईँहरूलाई दिनेछु। यदि कन्ट्याक्ट नम्बर चाहिएको खण्डमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट नम्बरको लागि कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत पठाउनेछु। मेरो बिएम थिमराङ फेसबुक मेसेन्जरमा गएर पनि तपाईँहरूले मलाई कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ बाख्राहरू एकदमै राम्रो लोप उन्मुख बाख्राहरू हो यिनीहरू चाहिँ, ताकि यस्तो बाख्राहरू अहिले अब भेट्न गाह्रै छ। अब यो जमानामा चाहिँ अहिले लोकल बाख्राहरू लोप भइरहेको अवस्थामा यहाँ चाहिँ प्लस 50-75% चाहिँ लोकल बाख्राहरू छ। प्रायः यसमा अलिअलि अब बोयर मिसिएको त छ नै, विभिन्न प्रकारको सिनाईदेखि लिएर जमुनापारी अनि बिटुल विविध प्रकारको चाहिँ यहाँनिर मिसिएको छ। रेड बोयल, कन्ठे बोयल, बोयर अनि ब्ल्याक बोयरहरू प्लस सबै मिसकट बाख्रा छ। अब यहाँ घाँस खाइरहेको छ त्यहाँ। तपाईँहरूलाई म पर अब यसको पाठहरू पनि तपाईँहरूलाई म देखाउन लान्छु है। एकदम यो भिडियोलाई तपाईँहरूले इच्छाएर मन पर्नु भने मसँग तपाईँहरूले बाख्रा लिन सक्नुहुनेछ मित्रहरू। अब म प्लस यो माउ बाख्राहरू पश्चाताप अब म यहाँ पाठहरूतिर म गइरहेको छु। यो पाठहरूको लागि तपाईँहरूलाई म पाठहरू पनि देखाउँछु। अनि कोही अब खोरभित्र पसेर बसिरहेछन् कटेजमा है, कोही चाहिँ मजाले घाँस खाइरहेको छ जङ्गलबाट आएर। उपलब्धि छ साथीहरू राम्रै, हल्का रूपमा इन्कमहरू लिइरहेको छु र पनि तर बाख्राहरू चाहिँ एकदम फस्टाएको छ। चरन पनि मेरो एकदम राम्रो छ चरनहरू। यिनीहरूले जङ्गलबाट आएको बाख्राहरू है यिनीहरू। अब प्लस म यता पाठहरूतिर जाँदैछु। म यसको बच्चाहरू तपाईँहरूलाई म देखाउँदैछु। अब यसको बच्चाहरू म यो बच्चा खोरतिर गइरहेको छु। प्लस बिउ बोकाहरू पनि छन् यहाँ। अनि यहाँ चाहिँ बच्चाहरू म देखाउँदैछु। अहिले यसलाई भर्खर सुई हानेको, भर्खर अहिले हानेको, अर्कोलाई फेरि हान्नुपर्छ। अनि प्लस खोरमा पनि गइरहेको छ बाख्राहरू है। मलाई चाहिँ त्यति अब युट्युबमा हाल्न मन लाग्दैन, कहिलेकाहीँ धेरै भयो मैले लगभग 15-20 दिन भयो युट्युबमा नहालेको। अब यस्तो तरिकाले म फेरि उता जाँदैछु। अब म पाठहरूतिर, अब यो पाठहरू यसको ग्रुप पाठहरू तपाईँलाई देखाउँदैछु एक मुस्टमा। यिनीहरूले चाहिँ पुरै प्रतीक्षा गरिरहेको छ आफ्नो आमाहरूको, कति बेला आएर दुध खुवाउँछ कि भन्दै यिनीहरूले चाहिँ पुरै आफ्नो आमाहरू माउहरूतर्फ चाहिँ यिनीहरूको नजर छ है। यिनीहरूको नजर एकदम उसको आमाप्रति। अब दुध खुवाउने बेला भएको चाहिँ बेलुकाको टाइममा, बिहान चाहिँ हामीले दुध खुवाएर नै हामीले जङ्गल खेद्छौँ। अनि प्लस दिनभरि नै यसरी चर्छ, घाँसहरू खान्छ है। अनि अब चाहिँ यिनीहरूले दुध खाने टाइममा आइज।
अनि चाहिँ अब यसको आमाको प्रतीक्षामा छन्। लगभग मसँग 50-60वटा पाठाहरू छन्, पाठाको सङ्ख्या। अब यो सङ्ख्या चाहिँ एकदम अहिले चाहिँ त्यति सप्रेको छैन, धेरै मलाई हेर्न आएको है। तर अब चाहिँ सप्रिनेवाला छ, सप्रिने चाहिँ पाठाहरू। आइया, यसलाई चाहिँ फुल फेसमा मैले तपाईँहरूलाई माथि माउको खोर कटेजसहित देखाइरहेको छु। हेर्नु होला साथीहरू, यसरी पालेको छ बाख्रा है। अनि बाख्रा यसरी पालेको छ है, एकदम रमाइलो छ बाख्राहरू। पाठाको सङ्ख्या चाहिँ अत्यधिक छ। अब यो पाठा चाहिँ सबै 2 महिना क्रस भएको। अब यिनीहरू चाहिँ लगभग लगभग 4 महिना प्लस 5 महिना लाग्छ, सबै यिनीहरू बिक्रीमा हो। अनि यो चाहिँ कटेज टक्कै पाठा बस्ने कटेजहरू हुन्। अनि तपाईँहरूलाई मैले अब अलिकति बाख्राको म माउतिर पनि गइरहेको छु, अब तपाईँहरूले हेर्नु होला मित्रहरू। अब त माउतिर लाग्यो, फेरि म यति छ माउ यस्तै बसिरहेको है। बाख्रा चाहिँ दुधाला बाख्राहरू हो है, एकदमै प्योर लोकललाई चाहिँ बाँदरे जातको बाख्रा हो। कतिवटा आयो बाबु गर्नु है? ल यहाँ बाख्रा चाहिँ हामीले गन्ती गरेका छौँ, जङ्गलबाट कतिवटा आयो। जम्मा यहाँ 60 माउ जति बाख्राहरू छन्, तर अब जङ्गल खेदेर कति माउ आयो होला अब हामीले गन्ती गरेका छौँ। भित्र पसेर पनि गर्नु, यहाँ चाहिँ गर्ने क्रम जारी छ, बाख्रा गनाइ छ। अनि त्यो घाँसको नाम हजुर अलिक पुग्दैन गर्नु त, नभए जानुपर्छ। तपाईँहरूलाई इच्छा परेको खण्डमा तपाईँहरूले बाख्रा हेर्नु आउनु होला। अब यहीँ
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21,
यो चाहिँ सबै उता मकैबारी हो।
27, 28,
अनि प्लस यहाँ बाख्रा खेतीमा।
25।
अब यो भिडियोको अन्तिमतिर गइरहेको छु, साह्रै लामो भिडियोमा राख्दिनँ मित्रहरू, भिडियो छोटो छ। त्यही हो मेरो सल्लाह सुझाव चाहिँ, तपाईँहरूले किन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। यो चाहिँ भर्खर ब्याएको माउहरू हुन्। यो चाहिँ घाँसको माझ हो, यो कुसुमको घाँस हजुर। अनि यहाँ प्लस आँप फलिरहेको छ खोरमाथि, आँप अङ्गुर कागती, यहाँ ब्याडे बोका छ, यसरी नै एट्याच गरेको छ। आँप कागती अनि बोका बिउ बोका यसरी राखेको छ। यो चाहिँ एकदम हेभी भएको छ अहिले बोका चाहिँ है। यसको चाहिँ एकदमै यो क्वालिटीको बोका हो। लगभग लगभग यो 70-80 किलो छ यसको वेट चाहिँ। तर यसलाई बलियो बनाएर राख्नु हुँदैन, यदि बलियो बनाएर राख्यो भने यसले फेरि बोसो लागेपछि बाख्रा हुन सक्दैन। अब मित्रहरू आजको भिडियोलाई म अन्तिमतिर पुर्याएको छु। यदि हजुरहरूलाई इच्छा लाग्यो भने हजुरहरूले सम्पर्कमा आउनु सक्नुहुनेछ। मेरो फोन नम्बर चाहिँ तपाईँहरूले म दिन्छु नेक्स्ट टाइम अर्को भिडियोमा, प्लस तपाईँहरूले कमेन्टमा पठाउन सक्नुहुनेछ। ल इन्जोय गर्नुहोला, हेर्नुहोला, मित्रहरू रमाइलो गर्नुहोला।